यो काठमाडौँको मुटु रत्नपार्क आसपास सिंहदरबारभन्दा अलिकति पश्चिमपट्टि र भद्रकालीमा छौँ हामी। यो भद्रकालीबाट माथि हेर्दाखेरि देख्न सकिन्छ यो सडकको पल्लोपट्टि र वल्लोपट्टि दुवैतर्फ सौर्य बत्ती बालिएको छ। यो भर्खरै काठमाडौँ महानगरपालिकामा जडान गरिएको बत्ती हुन्। यो बत्तीका कारण काठमाडौँ महानगरपालिका झिलिमिली बनेको छ यो आसपासमा। सहर बन्नका लागि के के कुरा आवश्यक पर्छ? मानिस बिना सहर बन्दैन। मानिस बस्ने सहरमा भौतिक विकास आवश्यक छ। भौतिक विकासमा सडक, बत्ती, खानेपानी, शिक्षा, स्वास्थ्य अनि रोजगार अपरिहार्य हुन्छ। काठमाडौँमा जेनतेन अन्य विकास भए पनि सडक र बत्तीको विकास भने अपेक्षाकृत हुन सकेको छैन। तर पछिल्लो समय काठमाडौँमा विकास हुँदैछ भने सडक र सडक बत्तीको। 20औं सार्क शिखर सम्मेलनलाई लक्षित गरेर काठमाडौँमा तीव्र गतिमा सडक निर्माण र सडकमा सोलर बत्ती जडान भइरहेको छ। यसरी जडान गरिएका धेरै बत्तीहरू बल्न थालिसकेका छन्। त्यसैले काठमाडौँ झिलिमिली देखिन थालिएको छ। यो सुन्धारादेखि माथि हेर्दाखेरि नजिकै अब वीर हस्पिटल, आरएनएसी, त्यसपछि माथि गएर जमल हुँदै जाने बाटो हो यो। हामी त्यतिखेर यो आकाशे पुलमा बसेर यहाँहरूमा यहाँको दृश्य देखाउने प्रयत्न गरिरहेका छौँ। र सडक बत्ती बालिसकेपछि यो ठाउँहरू आफै विकसित जस्तो लाग्ने अथवा अनुभूत हुने ठाउँ जस्तो भएका छन्। हिजोअस्ति केही समय अगाडिसम्म यी ठाउँहरू सुनसान हुन्थे अथवा राति अनकन्टार जस्तो हुन्थे, तर अहिले जब उज्यालो भएपछि यी ठाउँहरू आफै साँझ पख रमणीय जस्तो लाग्ने अथवा सुरक्षित जस्तो महसुस हुने अनुभूत गर्न सकिन्छ। विगतमा पनि काठमाडौँमा अनपेक्षित रूपमा विकास भयो भने कि राणाहरूको शासनकालमा भएको थियो कि सार्क सम्मेलनमा भएको थियो। एक अर्थमा बुझ्ने हो भने काठमाडौँमा राम्रै विकास हुनका लागि कि राणा शासन नै फर्कनु पर्ने जस्तो कि सार्क सम्मेलन नै हुनुपर्ने जस्तो देखिएको छ। जे हो, सार्क शिखर सम्मेलनको बहानामा काठमाडौँमा विकास हुँदैछ। काठमाडौँमा झिलिमिली बत्ती बलिरहेका छन्। पछिल्लो समय काठमाडौँमा जडान गरिएका सबै बत्ती वैकल्पिक ऊर्जा सोलरबाट बल्ने बत्ती हुन्। सार्क शिखर सम्मेलनका लागि तय गरिएका सबै सडक रुटहरूमा यस्ता बत्ती जडान गरिएका छन्। यसपटक मात्र उपत्यकामा 1000 बत्ती जडान हुनेछन्।
जडान गरिने चाहिँ सोलर स्ट्रिट लाइट प्रोजेक्ट एडिबीको चाहिँ ग्रान्टबाट चाहिँ सञ्चालन भएको प्रोजेक्ट हो। यसलाई चाहिँ यो प्रोजेक्टलाई अहिले हामीले चाहिँ नेपालमा हुन गइरहेको 18औं सार्क शिखर सम्मेलनको अवधिलाई पनि फोकस गरेर हामीले चाहिँ सार्क रुटलाई चाहिँ अलिकति उज्यालो पार्ने, सुन्दरता बनाउने भन्ने किसिमले चाहिँ हामीले काम गरिरहेका छौँ। उपत्यकाका विभिन्न नगरपालिकामा करिब करिब 600 बत्ती चाहिँ जडान हुन्छ।
यसरी जडान गरिएका बत्तीहरू नेपाल सरकारको लगानीमा होइनन्। तुलनात्मक रूपमा अन्य बत्तीहरूभन्दा महँगो पर्ने अहिलेका बत्तीहरू एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा जडान गरिएका छन्। यसरी जडान गरिएका एक बत्ती बराबर करिब 1,40,000 रुपैयाँ लागत रहेको छ। काठमाडौँका मुख्य सडकहरूमा बत्तीहरू झिलिमिली बलिरहेका छन्। राजधानी कस्तो हुनुपर्छ? राजधानीका परिभाषाहरू आफ्नै आफ्नै हुन सक्छन्, विभिन्न हुन सक्छन्। ती राजधानीको परिभाषामध्ये एउटा परिभाषा सडक बत्ती पनि हो, जुन सडक बत्ती विगतमा पनि थियो र अहिले पनि छ। तर विगतमा बालिएका सडक बत्तीहरू पुराना भए र बिग्रिए, सकिए। अहिले फेरि पनि सडक बत्ती नयाँ जडान गरिएको छ। त्यो सोलर बत्ती छ, जुन बत्तीका कारण काठमाडौँका सबै ठाउँ होइन, थोरै ठाउँहरू यतिखेर झिलिमिली बनेका छन्, उज्यालो भएका छन् र भन्न लायक बनेको छ। यो राजधानी काठमाडौँ हो। बत्ती बल्न थालेपछि काठमाडौँ काठमाडौँ जस्तो देखिन छाडेको छ। रातको समयमा काठमाडौँ होइन, कुनै विकसित सहर जस्तो देखिन्छ अहिलेको काठमाडौँ। जताततै झिलिमिली छ काठमाडौँ। सडक अँध्यारो हुँदा काठमाडौँ मानवीय सुरक्षाको दृष्टिकोणले पनि असुरक्षित थियो। रातको समयमा हिन्डुल गर्न पनि समस्या नै थियो। तर बत्ती जडानपछि रातको समयमा काम गर्नेहरूलाई पनि सुरक्षा महसुस हुन थालेको छ।
सुविधा त अब भनौँ न लुटपाट चल्दैन होइन, उज्यालो भएपछि त अब कोही पनि जो कोही पनि डराउँछ होइन, त्यही भएर उज्यालो भयो धेरै राम्रो भयो। अब बत्ती चाहिँ कति कति दिन राख्ने हो त्यो थाहा भएन हामीले, त्यो चाहिँ अब निश्चित छैन भनौँ न। उज्यालो चाहिँ राम्रो छ, उज्यालो राखेको सबै ठाउँमा राखेको झन् धेरै राम्रो हुन्थ्यो होइन।
अलिक सजिलो भएको छ लाइटहरूको कारणले गर्दा, झन् जस लाइटहरू डिम्मै हिँड्दाखेरि ठिक हुन्छ, डर सर छैन। अहिले पुलिसहरू छोडेको छ, लाइटहरू पनि जताततै छ होइन, त्यसले गर्दा राम्रै छ।
पुराना सडक बत्ती सबै बिग्रिसकेका छन्। भएका बत्तीहरू पनि राम्रो बल्दैनन्। देश चरम लोड सेटिङको मारमा छ। त्यसैले बचेकुचेका पुराना बत्तीहरू पनि बल्दैनन्। तर यसपटक जडान गरिएका बत्तीहरू अँध्यारो भएपछि उज्यालो नभएसम्म बलिरहन्छ। तर जडानमा जसरी सक्रियता देखाइएको छ त्यसरी नै संरक्षणका लागि सक्रियता देखाइन्छ वा देखाइँदैन, त्यो भने हेर्न बाँकी छ। यो उज्यालो सडक कहिलेसम्म रहन्छ भन्ने आशंकाहरू धेरै छन्। यद्यपि यो आशंकाहरू हामीमा निर्भर छन्। हामी यो उज्यालो बत्तीहरूलाई कति दिन राख्न सक्छौँ यो उज्यालोको रूपमा? हामीले यो बत्तीहरूलाई संरक्षण गर्न सक्यौँ भने यो उज्यालो लामो समयसम्म रहन सक्छ। तर हामीले नै संरक्षण नगर्ने हो भने फेरि यो उज्यालो अन्धकारमा परिणत हुन सक्छ। त्यसैले गर्दाखेरि अहिले बनेको यो संरचनालाई हामीले संरक्षण गर्न सक्यौँ भने केही वर्ष अथवा 10 वर्ष, 12 वर्ष, निर्धारित वर्ष, निर्धारित समयसम्म यो सडक उज्यालो हुनेछ। हामी संरक्षणमा जुट्नुपर्छ। क्यामेरा पर्सन श्याम गौरका साथमा एबिसी रिपोर्टर कमन देवान र मिलन लिम्बू, काठमाडौँ।